महाधिवेशनमा फेरि मतदान हुन्छ, कसैले त्यो मतदान गर्न नदिएर मतदानै नभएर ल यसरी सर्वसम्मति गर्नुपर्छ भन्ने नाउँमा सेन्टिमेन्टल कुरा गरेर सर्वसम्मतिका नाउँमा कसैलाई आउनै नदिएर अगाडि बढ्नै नदिएर रोक्ने खालको काम हुन्छ कि भन्ने यस्तो खालको कुरा हुँदै होइन। त्यस्तो रोक्ने सोक्ने कुनै काम हुँदैन। प्रतिस्पर्धा खुल्ला हुन्छ, प्रतिस्पर्धा गर्न चाहनेले प्रतिस्पर्धा राम्रोसँग गर्न पाउँछ, त्यसका लागि ठाउँ हुन्छ। तर मेरो अध्यक्षका हैसियतले के आग्रह हुन्छ भने जसले छोड्नुपर्छ सहमति साथै छोडौँ, जो बस्नुपर्छ सहमतिका साथ बसौँ, सहमतिकै साथ गरौँ, सहमतिका साथ जाउँ। भन्दै गर्छन् एमालेमा डेमोक्रेसी छैन, चुनावै लडेन, कसैलाई चुनाव लड्न दिइएन भन्दै गर्ला, नदिइएको होइन। मेरो आग्रह छ एकताबद्ध भएर जाउँ, एकअर्कामा टिका टिप्पणी आलोचना गर्ने, खुइल्याउने, होच्याउने, अपमान गर्ने जस्ता कामहरू किन गर्ने, त्यस्तो नगरौँ। र परस्परमा एउटा सम्मानको कल्चर, सम्मानपूर्ण ढङ्गले चल्ने कल्चर त्यो स्थापना गरौँ, अरूलाई नहोच्याउँ, अस्वस्थ खालको कुनै प्रतिस्पर्धा नहोस्, नगरौँ। नेकपा एमाले त्यसै गरी अगाडि बढ्छ र प्रतिस्पर्धालाई हामी नराम्रो मान्दैनौँ। फेरि प्रतिस्पर्धामा सबैलाई वास्तवमा हामीले रोजेर नै छानेर नै ल्याएको हो प्रतिस्पर्धाको तरिका।